तपाईँलाई कुनै पनि खानाको टेस्ट थाहा छ, तर त्यो टेस्ट तपाईँले पाइराख्नु भएको हुन्न भने मजा आउँदैन। त्यसरी नै किलियन एम्बाप्पेको टेस्ट के छ, किलियन एम्बाप्पे कसरी खेल्छ, किलियन एम्बाप्पे को हो र किलियन एम्बाप्पेको पोटेन्सियल कस्तो हो भन्ने कुरा हामीलाई थाहा थियो। त्यो कुराले गर्दा पनि रियल म्याड्रिडमा त्यो कुरा देख्न नपाउँदा हामीलाई खुसी लागेको थिएन। हामी किलियन एम्बाप्पेसँग निकै एग्रेसन देखाइरहेको थियौँ र फाइनल्ली किलियन एम्बाप्पे आफ्नो ट्र्याकमा ब्याक भयो र जुन किलियन एम्बाप्पे आफ्नो भित्रको किरा निकालिरहेको, जुन किलियन एम्बाप्पेको स्पेस बनाउने तरिका थियो, जुन किलियन एम्बाप्पेको स्पिड थियो, जुन किलियन एम्बाप्पेको चाहिँ ड्रिबलिङ थियो, जुन किलियन एम्बाप्पेको चाहिँ फिनिसिङ गर्ने तरिका थियो, त्यो भने हामीले योभन्दा पहिलाको म्याचमा देख्न सकेको थिएन। र पछिल्लो 9-10 वटा म्याचमा हेर्नुहुन्छ भने डे बाई डे उसको लेभल अप हुँदैछ। किलियन एम्बाप्पे जुन तरिकाले एउटा सिजन सुरुवाती गरेको थियो, त्यो समयमा ब्याड टाइम थियो र अहिलेको सिचुएसनमा कुरा गर्नुहुन्छ भने 30वटा म्याच खेलेर 22 गोल 4 एसिस्ट, यानि कि अहिले पनि टप 5 प्लेयरभित्र पर्ने क्यालिबरीको एउटा स्टार्ट दिइसकेको छ र त्यही अनुसारको एडप्टेसन छ। That's why we are so happy with Kylian Mbappe. र फाइनल्ली हिजोको म्याचमा किलियन एम्बाप्पेको फर्स्ट ह्याट्रिक पनि आएको छ रियल म्याड्रिड। र हिजोको म्याचमा जुन तरिकाले दुइटै गोलको मात्र कुरा नगर्नुहोस्, उसले खेलेको छ नि, ब्युटिफुल म्याच खेलेको छ र ह्याट्रिक आयो। त्यो अपोनेन्ट टिम चाहिँ त्यो एकदमै इजी थियो, कुनै पनि टिम इजी हुँदैन र इजी टिम छ भनेपछि त्यही टिमले नै घुँडा टेकाइदिन्छ ठुलो टिमलाई। र हिजोको म्याचमा किलियन एम्बाप्पेले not just number 9, उसले चाहिँ क्रिएटिभ रोल पनि निर्वाह गरिरहेको। र त्यसपछि कार्लो एन्सेलोटीको कुरा गर्नुहुन्छ भने कार्लो एन्सेलोटीले चाहिँ एडप्टेसनसँगै टिमलाई चाहिँ एउटा ट्याक्टिकल्ली सेटअप गर्न चाहिरहेको छ। र योभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने मैले भनिरहेको थिएँ कार्लो एन्सेलोटीले त्यति धेरै ट्याक्टिकल भएर खेल्न सकिरहेको छैन, जुन कुरा हामी बार्सासँग हार्नको एउटा रिजन पनि त्यो थियो भनेर मैले भनिरहेको थिएँ। तर पछिल्लो सानो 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 म्याचमा चाहिँ उसले चाहिँ ट्याक्टिकल बेस जुन चाहिँ गल्ती सुधार्दै त्यो ट्याक्टिकल सेटअप बनाउन चाहिरहेको छ र किलियन एम्बाप्पेलाई त्यो ट्याक्टिकल सेटअपभित्र चाहिँ राख्न खोजिरहेको छ र त्यो ट्याक्टिकल बेसमा चाहिँ किलियन एम्बाप्पे भइरहेको छ। यानि कि कार्लो एन्सेलोटीको अन्डरमा चाहिँ किलियन एम्बाप्पे चाहिँ खेल्न सक्ने भइसकेको छ, जुन कुरा हामी उसको एभ्री मुभमेन्टबाट देख्न सक्छौँ। र त्यसपछि हिजोको फर्स्ट गोलको कुरा गरौँ, जुन चाहिँ जुड बेलिङम र किलियन एम्बाप्पेको चाहिँ बिल्डअपबाट भएको थियो, त्यो गोलको कुरा गरौँ, जुन चाहिँ किलियन एम्बाप्पे फर्स्ट टाइम उसले चाहिँ बल टच गर्छ, बल टच गरिसकेपछि चाहिँ जुड बेलिङमलाई फाइन्ड गर्छ, जुड बेलिङमलाई फाइन्ड गर्ने बित्तिकै सेन्टर ब्याक त्यतातिर सेन्ट्रिक हुन्छन् र किलियन एम्बाप्पे ओभरल्याप गएर गोल गरिदिन्छ। भनेको मतलब त्यो बिल्डअप हेर्नुहुन्छ भने सो फार क्या, त्यस्तो गोल भनेको एकदमै रेयर हुन्छ। त्यसपछि अर्को कुरा सेकेन्ड गोल जुन चाहिँ रोड्रिगोले बल लगिरहेको थियो, जुन तरिकाले चाहिँ उसले सही टाइममा सही ठाउँमा डिफेन्सको लाइनलाई पनि रिड गरेर जुन तरिकाले चाहिँ रन लग्यो नि, त्यो हो किलियन एम्बाप्पेको पोटेन्सियल। हिजोको म्याचमा त्यो रन लिएर जुन तरिकाले चाहिँ डिफेन्सलाई बिट गरेर गोल गर्यो नि, त्यो गोल पनि ब्युटिफुल थियो। त्यसपछि पेनाल्टीको कुरा गरौँ र त्यो पेनाल्टी थियो, पेनाल्टी सजिलै गोल हान्न सकिन्छ भन्ने होइन र किलियन एम्बाप्पेले यही लिभरपुलको म्याचसँग पनि पेनाल्टी मिस गरेको थियो र यसरी नै दुई तिनवटा पेनाल्टी पनि मिस गरेको थियो र पेनाल्टी हान्नको लागि माइन्ड चाहिँ पिस हुनुपर्छ, जुन कुरा किलियन एम्बाप्पेमा देखिन्थ्यो हिजोको म्याच, कन्फिडेन्ट देखिन्थ्यो। र मैले यो कुरा चाहिँ पहिल्यैदेखि भन्दै आइरहेको छु र किलियन एम्बाप्पे जुन तरिकाले चाहिँ एडप्टेसन भइरहेको छ र स्कोर निस्किरहेको छैन, तर पनि किलियन एम्बाप्पे भने एडप्ट भएर खेलिरहेको छ, कन्फिडेन्ट भएर खेलिरहेको छ भनेर चाहिँ मैले योभन्दा 9-10 म्याचभन्दा पहिला पनि भनेको थिएँ, जुन चाहिँ सेभियाको कि कोसँग चाहिँ म्याच थियो र यसरी चाहिँ किलियन एम्बाप्पे चाहिँ एडप्टेसन भइरहेको। र त्यसपछि हिजोको स्टार्टिङ 11मा सबैभन्दा चेन्जेस जुन चाहिँ हामीलाई हेर्दा कार्लो एन्सेलोटी कस्तो म्याडनेस रहेछ यार यो म्यानेजर, जुन चाहिँ चुआमेनी इन्जर्ड भएर आएको छ, अस्ति भर्खरै पनि म्याच खेलाएको थिएन र त्यो प्लेयरलाई हिजो स्टार्टिङ 11मा हालेको छ, त्यो पनि सेन्ट्रल डिफेन्समा, जुन पोजिसनमा हामी बार बार एक्सपोज भइरहेको छ। त्यसपछि राहुल एसेन्सियोलाई राइट ब्याकमा खेलाएको छ, जो चाहिँ सेन्टर ब्याकमा खेलिरहेको छ र अहिले सिनियर टिमबाट डाइरेक्ट राइट ब्याकमा एडप्टेसन गराइरहेको छ। त्यो हेर्दा हामीलाई चाहिँ एकदमै झ्याप्प रिस उठ्ने खालको स्टार्टिङ 11। तर त्यो मैले पछि बुझेँ कि जुन चाहिँ राहुल एसेन्सियोलाई एडप्टेसन गराउन खोजेको, जुन चाहिँ हाम्रो राइट ब्याकको पोजिसन चाहिँ बारम्बार एक्सपोज भइरहेको छ, त्यो पोजिसनलाई बलियो बनाउनको लागि पनि कार्लो एन्सेलोटीले चाहिँ बार बार त्यो पोजिसनलाई चाहिँ एडप्टेसन गराइरहेको। त्यो कारणले गर्दा पनि हिजो चुआमेनी र राहुल एसेन्सियोलाई चाहिँ त्यहाँ ल्याउनु चाहिँ त्यसको रणनीति चाहिँ त्यो रहेछ। त्यसपछि अर्को कुरा गरौँ, सेन्टर मिडफिल्डरमा थिए फेडेरिको भालभर्दे र सेबायोस। जब चाहिँ हामीले फर्स्ट म्याच सुरुवात भएको 5 मिनटमा बारम्बार दुई तिनवटा सर्ट खाइरहेको हुन्छौँ र हिजोको म्याचमा पनि सेम केस त्यही भयो। त्यसपछि चाहिँ कार्लो एन्सेलोटीको यस्तो साइन हुन्छ, चेन्ज, र त्यसपछि सेबायोस र भालभर्दे चाहिँ चेन्ज हुन्छन् र भालभर्दे राइट ब्याकतिर सेन्ट्रिक हुन्छ र त्यो सेन्ट्रिक भइसकेपछि त्यो पोजिसन हाम्रो बलियो हुन्छ। जुन तरिकाले हिजो अपोनेन्ट टिमले चाहिँ ब्याक टु ब्याक हाम्रो राइट साइडबाट जुन तरिकाले चाहिँ अट्याकिङ हानिरहेको थियो त्यसलाई रोक्न गाह्रो भइरहेको थियो। त्यो कारणले गर्दा चाहिँ उसले ट्याक्टिकल्ली रूपमा चाहिँ फेडेरिको भालभर्दे र सेबायोसलाई चेन्ज गर्यो र सेबायोसले हिजोको रोल के निर्वाह गर्यो, डबल पिभट भएर खेलिदियो। र जब चाहिँ फेडेरिको भालभर्दे अगाडि बढिरहेको हुन्थ्यो सेन्ट्रल डिफेन्समा झरिदिन्थ्यो, जब चाहिँ रोड्रिगो र किलियन एम्बाप्पे चाहिँ बिल्डअपमा गइरहेको हुन्थे र अथवा किलियन एम्बाप्पे र जुड बेलिङम बिल्डअपमा गइरहेको हुन्थ्यो, त्यो बेला चाहिँ एउटा सपोर्टिभ रोल चाहिँ निर्वाह गरिरहेको र Ceballos back to back underrated प्रदर्शन दिँदै आइरहेको छ। र त्यसपछि हिजोको म्याचमा ब्राहिम डियाजको कुरा गरौँ, ब्राहिम डियाज एभरेज नै। र त्यसपछि रोड्रिगो त ब्याक टु ब्याक योभन्दा पहिलो म्याचमा आगो बालेको त तपाईँहरूलाई थाहै नै छ। र हिजोको म्याचमा जुन तरिकाले चाहिँ किलियन एम्बाप्पेको चाहिँ ह्याट्रिक बनाउनुमा ठुलो कन्ट्रिब्युट रोड्रिगोको पनि छ र जुन तरिकाले रोड्रिगोले चाहिँ किलियन एम्बाप्पेलाई चाहिँ स्पेस बनाएर दियो त्यो कुराले गर्दा पनि रोड्रिगोको कन्ट्रिब्युट हिजो ह्याट्रिकमा पनि छ। त्यसपछि फ्रेङ्क गार्सियाको यो प्लेयर मैले भने नि यो पटक मेन्डी भन्दा ब्रिलियन्ट खेलिरहेको छ क्या, या त त्यो अफेन्सिभ रेटमा होस् या त डिफेन्सिभ रेटमा होस्। हिजोको म्याचमा जुन तरिकाले चाहिँ अपोनेन्ट टिमलाई जुन चाहिँ लेफ्ट ब्याकबाट छिर्न नै दिएको थिएन, लेफ्ट साइडबाट उनीहरूलाई अट्याकिङ गर्नै दिएको थिएन। जति पनि अहिले तपाईँहरूलाई म त्यो स्टार्टिङ 11 के थियो, स्टार्टर्स के थियो र त्यो हिट म्याप के थियो त्यो देखाउँछु, त्यसमा देखाउँला। लेफ्टमा छिर्नै दिएको थिएन, त्यसरी चाहिँ हिजोको म्याचमा खेलेको। त्यसपछि चाहिँ हाम्रो प्लेयर रोटेसनमा चाहिँ आर्दा गुलर आएको थियो र आर्दा गुलर र लुका मोड्रिच आइसकेपछि जुन तरिकाले चाहिँ आर्दा गुलरले दिन्छ र पछि लुका मोड्रिचले हान्छ, त्यो यतिले बचेको क्या, यतिले बचेको जुन आर्दा गुलरको क्रिएटिभ रोल छ नि अति ब्रिलियन्ट खेलिदिन्छ क्या। त्यसपछि हाम्रो डेभिड अलाबालाई पनि ल्याइएको थियो भने नयाँ प्लेयरलाई पनि दिएको थियो र डेभिड अलाबा पनि बिस्तारै ब्याक हुँदैछ। र त्यसपछि हिजोको अर्को पोजिटिभ पोइन्ट भनेको रियल म्याड्रिड डिफेन्स गर्ने बेला पनि युनिटी देखाएको थियो भने अट्याकिङ गर्ने बेला पनि युनिटी देखाइरहेको थियो। जस्तै तपाईँलाई डिफेन्स गर्दाखेरि अट्याकिङ कसरी भने किलियन एम्बाप्पे पनि झरिरहेको थियो, रोड्रिगो पनि झरिरहेको थियो र उताको ब्राहिम डियाज चाहिँ राइट ब्याकमा पनि झरिरहेको थियो र फेडे भालभर्दे पनि झरेर चाहिँ खेलिरहेको थियो। र त्यसै गरी हाम्रो अट्याकिङमा चाहिँ कसरी थियो भनेपछि तपाईँहरूले हिजो नोटिस गर्नुभयो होला रुडिगरले 3-4वटा सर्ट हान्यो, यानि कि फर्स्ट लाइनमा नै रुडिगर पुगेर चाहिँ उसले चाहिँ हानिरहेको थियो। एकदमै युनिटी भएर ट्याक्टिकल्ली रूपमा चाहिँ जुन चाहिँ ट्रान्ज्याक्सनमा चाहिँ रियल म्याड्रिड अहिले चाहिँ इम्प्रुभ भएको छ, जुन कुरा हामीले पहिलो म्याचमा देख्न सकेको थिएनौँ। र त्यही नै हो हिजोको म्याचको कहानी। र त्यसपछि स्टार्टिङ 11 के थियो र स्टार्टर्स के थियो र हिट म्याप के छ। हिजोको हाम्रो स्टार्टिङ 11 चाहिँ यस्तो रहेको थियो र यो स्टार्टिङ 11को बारेमा सायद मैले अघि पनि भनिहालेँ, सबैभन्दा बिग चेन्जेस जो चाहिँ चुवामेनी र राहुल एसेन्सियो थियो, त्यसपछि चाहिँ सेबायोस र भालभर्देलाई चाहिँ इन्टरचेन्ज गराएर पछि खेलाएको थियो। र त्यसपछि चाहिँ जुड बेलिङमको कुरा गरिहालेँ। जुड बेलिङम हिजोको म्याचमा जुन तरिकाले जुन अघि बिल्डअपको कुरा गरेँ र त्यसपछि चाहिँ जुन किलियन एम्बाप्पेको ह्याट्रिक हुनुमा ठुलो हात चाहिँ जुड बेलिङमको छ। र जुड बेलिङम त मैले भनिहालेँ एउटा म्याचमा मात्र कति तारिफ गर्नु भन्ने जस्तो हुन्छ क्या। Jude Bellingham back to back दिइरहेको छ, या त त्यसको रन लिनेको कुरा गर्नुहोस्, या त त्यो अफेन्सिभमा झरेको कुरा गर्नुहोस्, या त त्यो डिफेन्सिभमा झरेको कुरा गर्नुहोस्, जुन तरिकाले उसले ट्याकल लिन्छ त्यो सबै कुरा छ। र हिजोको एउटा अफसोस भनेको जुड बेलिङमले चाहिँ येलो कार्ड चाहिँ पायो र मलाई के लाग्छ भने राम्रो प्लेयरले कहिले पनि येलो कार्ड नपाइदियोस्, त्यो कारणले गर्दा पनि मन दुख्छ क्या एउटा एउटा कुराले पनि। र त्यसपछि तपाईँलाई म अघि कुरा गरिहालेँ लेफ्ट ब्याकमा जुन चाहिँ फ्रेङ्क गार्सियाको चाहिँ कस्तो ऊ थियो, इम्प्याक्ट थियो भनेर म तपाईँहरूलाई एकचोटि हिट म्याप नै देखाएर देखाउन चाहन्छु। र यो भने हाम्रो हिट म्याप थियो है। हामी हिजो लेफ्ट विङबाट त यति धेरै भयो, किलियन एम्बाप्पे साहेब र रोड्रिगो र जुड बेलिङमले त पुरै हम्मे हम्मे बनाएको थियो अपोनेन्ट टिमलाई। र त्यसपछि उनीहरू त्यसपछि हाम्रो पछि चाहिँ यी दुईवटा सर्ट हानेको भनेको पनि जब आर्दा गुलर र लुका मोड्रिच आइसकेपछि हानेको सर्टको कुरा हो। त्यसपछि तपाईँ हेर्नु उनीहरूको जति लेफ्ट साइडबाट एउटा सर्ट छ छैन नि, एउटा हिट म्याप देखाउनु कुनै छँदै छैन क्या। त्यसपछि उनीहरूले जति पनि हानेको थियो राइटबाटै हानेको थियो। र त्यसपछि हिजोको म्याचमा डिफेन्स चाहिँ केही नभए पनि एडप्टेसन चाहिँ देखिन्थ्यो। पर्फेक्ट राम्रो थियो भन्दैन, किन भनेपछि अभियसली उनीहरू आफ्नो आउट अफ the position भएर खेलिरहेको थियो, त्यो हिसाबले पनि एकदमै एक्स्ट्रा अर्डिनरी जाने सिचुएसन पनि थिएन। र त्यसपछि तपाईँको हाम्रो हिजो पोजिसन पनि राम्रो थियो, 68 अन the बलमा पनि हामी एकदमै पर्फेक्सन थियौँ। किलियन एम्बाप्पेले हिजोको म्यान अफ the match पायो। र त्यसपछि तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ हिजोको एक्सिजेन्टर्स र किलियन एम्बाप्पेको पुरै छोडिदिनुहोस्। त्यसपछि हिजोको म्याचमा हामीले टोटल 20 सर्ट हानेर सर्ट अन टार्गेट 4, तर हामीले सर्ट हान्न चाहिँ हल्का सर्टमा चाहिँ एकुरेसी भएको रहन्छ हिजोको म्याचमा र जति हान्यौँ हामीले त्यसलाई कन्भर्ट गऱ्यौँ। बिग चान्सेस 3 र बिग चान्सेस मिक्स 1, 1 त भइहाल्छ, त्यस्तो ठुलो कुरा भएन। र हिजोको म्याचमा यसरी नै थियो। र डुवलको कुरा गरौँ, डुवलमा चाहिँ 34 चाहिँ उनीहरूको छ र त्यसपछि 43 चाहिँ हाम्रो छ। त्यसपछि लिएर हाम्रो ग्राउन्ड डुवलमा चाहिँ हामी राम्रो नै छौँ, त्यसपछि चाहिँ एरियल डुवलमा पनि बेस्ट नै छौँ। त्यसपछि सक्सेसफुल ड्रिबलिङ त हिजोको म्याचमा अपोनेन्ट टिमले चाहिँ खतरा गरिदिएको थियो है, जुन तरिकाले पछि चाहिँ जुन चाहिँ काउन्टर अट्याक हान्दा पनि उनीहरूले राम्रो ड्रिबलिङ चाहिँ देखाएको थियो। र हिजोको म्याचको स्टार्टिङ 11 यिनीहरू सबै यस्तै नै थियो। त्यसपछि एकचोटि लालिगाको टेबल हेरौँ र हिजोको म्याच जितिसकेपछि हामी चाहिँ एथलेटिको म्याड्रिडबाट 4 पोइन्टको ग्याप बनाएर अगाडि बढिसकेका छौँ र एथलेटिको म्याड्रिडले back to back point drop गर्दैछ। र त्यसपछि एथलेटिको बिलबाउ र बार्सेलोनाको म्याच आज छ। यो दुईवटैको पनि पोइन्टको चाहिँ एकदमै लडाइँ परिरहेको छ र आजको म्याच कसले जित्ने कसले हार्ने भन्ने कुरा हो। र अभियसली बार्सेलोनाको फर्म जुन चाहिँ लालिगामा चाहिँ राम्रो चलिरहेको छैन, तर I hope आजको म्याचबाट चाहिँ राम्रो गरोस्। र आजको म्याच अल नासरको म्याच पनि छ र थुप्रै म्याच छ र यो म्याचमा पनि म लाइभ आउनेवाला छु र सबैलाई निम्तो छ। र यसरी नै छ यो के अरे हाम्रो लालिगाको टेबल पनि। त्यसपछि एकछिन कुरा गरौँ म्यान्चेस्टर सिटी भर्सेस चेल्सीको कहानी। र यसमा धेरैजसोको प्रिडिक्सन चाहिँ चेल्सीतिरै थियो, किनकि चेल्सीले एउटा मुभमेन्ट पक्रियो भने पुरै पेलिदिन्छ र फेरि त्यो मुभमेन्ट लुज गर्न म्यान्चेस्टर सिटी यो पटक निकै पोख्त थियो। र तपाईँले यति धेरै म्याच हेर्नुभएको होला, म्यान्चेस्टर सिटीले लिड गरिरहेको थियो 2-0, 3-0ले लिएर पनि पछि ड्र खेलेको कति रेकर्ड छ र कुनै कुनै म्याच हारेको छ। र अस्ति पनि तपाईँले पिएसजीसँगैको केसको कुरा गर्नुहुन्छ भने पनि 2-0ले लिड गरिरहेको थियो र पछि जम्मा 5-10 मिनटको मुभमेन्ट लुज गर्दा चाहिँ त्यो म्याच अपोनेन्ट साइडमा गएको थियो र त्यो कारणले गर्दा हिजोको म्याच पनि चेल्सीले चाहिँ कतै जितिहाल्छ कि भन्ने धेरैको अनुमान थियो। तर मेरो प्रिडिक्सन चाहिँ सिटीतिरै थियो, जुन कुरा हेर्न सक्नुहुन्छ। मैले चाहिँ 2-3 भनेको थिएँ तर 3-1 को कहानी भएको थियो र हिजोको मेरो धेरैजसो प्रिडिक्सन चाहिँ 19-20 चाहिँ भएको थियो र तर मैले जित्छ भनेको टिम सबैले चाहिँ जितेको थियो र लिभरपुलको त अझ स्कोर पनि मिलेको थियो। र त्यसपछि हिजोको म्याच जितिसकेपछि म्यान्चेस्टर सिटी चाहिँ टेबलको फोर्थमा पुगिसकेको छ भने चेल्सी चाहिँ ब्याक ब्याक जाँदैछ। र चेल्सीको यस्तो ब्याक जानुको एउटा रिजनै भनेको एउटा प्रोग्रेस गरिरहेको टिम हो र यसमा चाहिँ धेरै प्लेयरहरूलाई चाहिँ टेस्ट गरिन्छ र कुन प्लेयरले कतिखेर के गरिदिन्छ, कुन प्लेयरले कतिखेर के गरिदिन्छ थाहा नै हुँदैन। र कुनै प्लेयरले एकचोटि बाढी पहिरो नै दिने तरिकाले चाहिँ प्रदर्शन दिन्छ भने कुनैमा पुरै सुकी नै दिन्छ भन्ने तरिकाले चाहिँ एउटा पर्फर्मेन्स आइरहेको छ चेल्सीको तर्फबाट। हिजोको म्याच त टोटल्ली हार्नुको एउटा रिजन भनेको मिडफिल्ड र डिफेन्सको कारणले गर्दा। अट्याकिङमा भने अभियसली निकोलस ज्याक्सनले पनि राम्रै गरेको थियो र म्यान्डुकोले पनि राम्रै गरेको थियो भने स्यान्चोले पनि एभरेज खालको चाहिँ दिइरहेको थियो, जुन चाहिँ कोल पाल्मरले भने हिजोको एक्सपेक्टेसनवाला चाहिँ खेल्न सकेको थिएन। त्यसपछि एन्जो फर्नान्डेज र काइसाडो त हिजोको माझमा मैले भने नि डम नै थिए। त्यसपछि कुकुरेलाको कुरा गर्नु, कोलविलको कुरा गर्नुहोस् र यिनीहरूले हिजो डिफेन्समा राम्रो गर्न सकेन। त्यसपछि हिजोको म्याचमा जुन चाहिँ अर्लिङ हलान्डको फिनिस हेर्नुहुन्छ भने कुकुरेलालाई चाहिँ जुन चाहिँ बिट गरेर सेन्चेज अगाडि बढेको बेला चाहिँ मजाले एउटा बवाल तरिकाले फिनिस हानिदिन्छ, त्यो गोल पनि बवाल थियो। त्यसपछि फिल फोडेनको कुरा गरौँ, ब्याक टु ब्याक म्यान्चेस्टर सिटीको चाहिँ एउटा ब्याकबोन भनेर चाहिँ काम गरिरहेको छ। हिजोको म्याचमा पनि ब्याक टु ब्याक अट्याक हानिरहेको थियो र फाइनल्ली गोल पनि गरेको थियो। त्यसपछि ओमर मर्माउस पहिलो म्याच खेलेको थियो सिटीको लागि र हिजोको म्याचमा चान्स पनि धेरै नै मिस गरेको थियो र तर पनि जुन चाहिँ पहिलो गोल जुन चाहिँ बराबर गर्नको लागि चाहिँ हानेको थियो र त्यो बल रिफ्लेक्ट भइसकेपछि गार्बिडलले गोल गरेको थियो। त्यसपछि एडिसनले पनि हिजोको म्याचमा एसिस्ट गरेर चाहिँ गोल भएको थियो र हिजोको म्याच रमाइलो भयो र म्यान्चेस्टर सिटीले जित्यो। र म्यान्चेस्टर सिटीलाई जितेसँगै चाहिँ जुन चाहिँ नथिङहाम र आर्सनलको क्लोज गइसकेको छ, किनकि नथिङहामले हिजो बोर्नमाउथसँग नराम्रो तरिकाले 5-0ले हार्यो र त्यो कारणले गर्दा पनि म्यान्चेस्टर सिटीलाई टेबलको सेकेन्डसम्म जानलाई त केही पनि उत्तर चढाव मतलब तनावको विषय छैन। जुन चाहिँ लिभरपुललाई भेटाउने कि नभेटाउने भन्ने कुरा अबको सिटीको चाहिँ फिक्सर निकै टाइट रहेको छ, त्यो फिक्सरलाई चाहिँ कसरी लिने र कसरी चाहिँ फाइट गर्ने त्यसमा चाहिँ डिपेन्ड गर्छ यो पटक म्यान्चेस्टर सिटीले चाहिँ टेबल टप गर्ने कि नगर्ने भनेर। किनभने एक दुईवटा म्याच हार्थेन, एक दुईवटा म्याच चाहिँ ब्यालेन्स खेलिदिन्थ्यो भने पनि अहिले म्यान्चेस्टर सिटीलाई कमब्याक गर्न सजिलो हुन्थ्यो, किनकि लिभरपुलले धेरै पोइन्टको ग्याप बनाएको कारणले गर्दा पनि हल्का चाहिँ म्यान्चेस्टर सिटीलाई गाह्रो भएको, नत्र भने म्यान्चेस्टर सिटीले चाहिँ जहिले पनि सिजनको सेकेन्डमा चाहिँ बवाल खेलिरहेको हुन्छ र हिजोको म्याचमा पनि बवाल तरिकाले चाहिँ म्याच निकाल्यो। I hope Manchester सिटीको चाहिँ यसरी नै जाओस्। र हिजोको म्याचहरू कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र किलियन एम्बापेको चाहिँ ह्याट्रिक स्पेसल्ली कस्तो लाग्यो त्यो कमेन्ट बिलो गर्नुहोला। यस्तै अपडेट ल्याएर फेरि आउने बाचाको साथ अहिलेलाई छुटिन्छु।